बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष एवं नगर प्रवक्ता नवराज भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विभिन्न हाम्रा 13वटा वडाबाट वडाध्यक्षज्यूहरूको आगमन कति ठाउँबाट भएको छ, कति ठाउँबाट हुँदैछ, उहाँहरूलाई हामी क्रमैसँग यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सुरेन्द्र लामाज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 2 बाट वडाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 बाट वडाध्यक्ष आकाश धितालज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष सेनाम केसीज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृष्ण शाह ठकुरी वडा नम्बर 5 का वडाध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुनपा 3 का बुनपा 6 का वडाध्यक्ष रवि खड्काज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग वडा नम्बर 7 बाट वडाध्यक्ष बसनारायण महर्जनज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुनपा 8 का वडाध्यक्ष सुमन तामाङज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुनपा 9 का वडाध्यक्ष सुमित्रा त्रिपाठी पाण्डेज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुनपा 11 का वडाध्यक्ष राजु अधिकारीज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय दाई शम्भु भट्टराईज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग वडा सदस्यज्यूहरूको पनि आगमन भएको छ। यतिखेर हामीसँग वडा सदस्य वडा नम्बर 9 का श्याम कार्की हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 का वडा सदस्य श्याम श्रेष्ठज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग वडा सदस्य रिना श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य मङ्गल नगरकोटी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य राममाया विकजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ ध्रुव विक्रम कार्कीज्यू, सही साहब हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विभिन्न सङ्घ र संस्थाहरूबाट प्रतिनिधित्व गर्दै यस चुनीखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081लाई सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाहरूबाट हामीसँग अतिथिज्यूहरूको आगमन भएको छ। यहाँहरूलाई पनि म क्रमैसँग अतिथि आसन ग्रहण गराउने नै छु। यतिखेर पनि हामीसँग यस चुनीखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081 का सल्लाहकार विशेष सहयोगी भरत श्रेष्ठ हुनुहुन्छ, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग भाइनारायण श्रेष्ठ हुनुहुन्छ, समाजसेवी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग रोहित श्रेष्ठ हुनुहुन्छ, ड्रागन युवा क्लबका अध्यक्ष, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग तीर्थलाल श्रेष्ठ हुनुहुन्छ, करुणा हस्पिटलबाट, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग डाक्टर रामकुमार श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग भाइनारायण श्रेष्ठ समाजसेवी हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग आजका यस कार्यक्रमलाई अगाडि बढाउनको लागि गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन दिलाउनको लागि हामीसँग संस्थागत रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष नवराज ढुङ्गाना हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विष्णुबहादुर श्रेष्ठ नौलिन माविका प्रिन्सिपल हुनुहुन्छ, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग जनउद्धार माविबाट हरिराम खत्रीजी हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग शिशु मिलन स्कुलबाट राधेश्याम श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विनय श्रेष्ठ पिक पोइन्ट स्कुलबाट हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वेदव्यास स्कुलका सन्तोष पण्डितजी हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग समाजसेवी युवा जीवन श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग वेदव्यास स्कुलबाट सन्तोषजी हुनुहुन्छ, सन्तोष पण्डित, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वेदव्यास स्कुलबाट हामीसँग विजय नेउपाने हुनुहुन्छ, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिचमा हामीसँग विशिष्ट अतिथिको रूपमा नोच्छे नारायण श्रेष्ठज्यूको आगमन भइसकेको छ। यहाँलाई हामी विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक यहाँलाई अनुरोध गर्न चाहन्छौँ। पूर्व माननीय हुनुहुन्छ, एकचोटि जोरदार ताली। त्यस्तै गरी हामीसँग विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ, मैले यहाँलाई अवगत गराइ नै रहेको छु। मैले नाम वाचन गरिसकेपछि क्रमैसँग अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग नवपुर युवा क्लबबाट कृष्ण श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टुपेक सिद्धि गणेश भजन मण्डल खलाबाट रामलाल श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ, मैले जानकारी गराइ नै रहेको छु। र अतिथि आसनको लागि म यस वडाका निवर्तमान वडाध्यक्ष हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठजी, यहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सृजन श्रेष्ठ धिमे बाजा चुनीखेलबाट हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विष्णु बहादुर श्रेष्ठ हुनुहुन्छ, चुनीखेल सांस्कृतिक संरक्षण समितिका अध्यक्ष, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी युवा समाजसेवी सञ्जय श्रेष्ठज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग नौलिन भद्रकाली बचत तथा ऋण सहकारी संस्थाबाट निपेश श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवपुर सहकारीबाट व्यवस्थापक अनुजा श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो नवपुर सहकारीबाट साकार श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगै हाम्रा आयोजक साथीहरू हामीसँग विभिन्न सङ्घ संस्थाबाट विभिन्न क्षेत्रहरूबाट आउनुभएका अतिथिज्यूहरूलाई अगाडि ल्याइदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी राजन पोखरेलज्यूको पनि आगमन भइसकेको छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मोहन प्रसाद कालाखेतीजी हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चित्रबहादुर सापकोटाज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्ञानेन्द्र पोखरेलज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खेमराज पोखरेलज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग नवीन चौलागाई हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई म जोड्दै अगाडि बढ्छु र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हामीलाई हाम्रो तर्फबाट संयोजकको भूमिका निर्वाह गर्नुहुने सीताराम दाहालज्यूलाई म यतिखेर स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यी यस्ता खालका मेला र महोत्सवलाई भव्य रूपले सम्पन्न गर्नको लागि हाम्रा संयोजक साथीहरू हुनुहुन्छ र त हामीले विभिन्न ठाउँहरूमा यी यस्ता खालका महोत्सवहरू गर्न पाएका छौँ।
उहाँहरूले एउटा व्यवस्थापकीय हिसाबले कार्यक्रमलाई सम्पन्न गर्नको लागि जुन भूमिका निर्वाह गरिरहनु भएको छ, यसको लागि म संयोजक सीताराम दाहालज्यूलाई जोरदार तालीले सम्मान गरिदिनुको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुशल कार्यक्रम सञ्चालक इन्द्र बिन्दासज्यू, यहाँलाई पनि म अतिथि आसनगणसँगै आज साङ्गीतिक कार्यक्रमको प्रस्तुति सञ्चालक पनि हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने रमेश श्रेष्ठ मेलोडी जो पर बसेर यही सेवा गरिरहनु भएको छ, म सफल उद्घोषक कलाकार रमेश श्रेष्ठ मेलोडीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भइसकेपछि यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले विभिन्न ठाउँहरूबाट विभिन्न हाम्रा सहयोगी हातहरूका साथ पाएका छौँ। यसको लागि जसले जहाँ जुन ठाउँहरूबाट यस कार्यक्रमलाई भव्य बनाउनको लागि साथ दिइरहनु भएको छ, यहाँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग मैले अलिकति तलमाथि भयो, यतिखेर प्रहरी प्रभाग बुढा नीलकण्ठबाट प्रहरी उपरीक्षक सुरेश खत्रीज्यूको आगमन भएको छ भन्ने जानकारी प्राप्त भएको छ। प्रहरी निरीक्षक हुनुहुन्छ हाम्रो सुरेश खत्रीज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहरी निरीक्षक सुरेश खत्रीज्यूलाई आइसकेपछि हामी अतिथि आसन ग्रहण गराउने नै छौँ र अब हाम्रा अतिथिज्यूहरूलाई, हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू लगायत सबैलाई खादा लगाएर हामीले सम्मान व्यक्त गरिसकेका छौँ। र एकचोटि जोरदार ताली कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ नि हैन? अब हामी 22 गतेसम्म यहाँहरूकै यो सांस्कृतिक नगरमा रहनेछौँ र 22 गतेसम्म यहाँले भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। अगाडिपट्टि पिङ चलिरहेको छ, यतातिर विभिन्न खालका स्थलहरू छन् जहाँ तपाईँले सस्तो मूल्यमा किनमेल गर्न सक्नुहुन्छ र स्वादिष्ट परिकारको मजा पनि लिन सक्नुहुन्छ। त्यसैले सबैले सबैलाई भन्नको लागि, सबैले सबैलाई खबर गरिदिनुको लागि यहीँबाट म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। सबैलाई सबैभन्दा अग्रभाग यो माथि स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धिमे सापाटार, त्यसै गरी चुनीखेल टुसाल टुपेकलाई म माथि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी धिमे बाजा सँगसँगै पानसमा राखिएको बत्तीलाई बालेर यस चुनीखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को समुद्घाटन गर्नेछौँ। र यतिखेर सम्पूर्ण हाम्रा धिमे बाजा बजाइरहनुभएका सम्पूर्ण धिमे खलाका साथीहरूलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमको उद्घाटनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई म यो कार्यक्रममा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भनिरहेको छु, हाम्रा धिमे खलाबाट धिमे सापाटार, त्यस्तै गरी चुनीखेल टुसाल अनि टुपेकबाट आउनुभएका सम्पूर्ण धिमे खलाका साथीहरूलाई एकदम नमन गर्न चाहन्छु। हामी नेपाली कला संस्कृतिमा असाध्यै धनी छौँ, त्यहाँमाथि पनि नेवारी कल्चरले हाम्रो देशकै प्रतिनिधित्व गर्छ। साँच्चीकै त्यो धिमे बाजा सँगसँगै नाच्दाको त्यो मजा छुट्टै छ र आफ्नो संस्कृतिको लागि निरन्तर लागिरहनुहुने धिमे खलाका सम्पूर्ण साथीहरूलाई म यहाँबाट हार्दिक नमन गर्न चाहन्छु। र धिमे बाजा बज्छ, धिमे बाजा सँगसँगै हामी पानसमा राखिएको बत्तीलाई बालेर उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथि जयराम थापाज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यू लगायत सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली। यस चुनीखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को भव्य रूपमा समुद्घाटन भइरहेको छ।
र आज फागुनको 7 गते यही 22 गतेसम्म हामी यहाँहरूको सहर चुनीखेलमा रहनेछौँ। धेरै धेरै धन्यवाद छ हाम्रो धिमे खल, धिमे सापाठार, चुनीखेल टुसाल र टुपेकका सम्पूर्ण हाम्रो धिमे खल समूहलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस चुनीखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को हामीले धिमे बाजासँगै पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यथास्थानमै जहाँ यहाँहरू आसन ग्रहण हुनुहुन्छ, बस्नु भएको छ, त्यही स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने हामी यहाँहरूलाई एउटा नेवारी नृत्यबाट नै यो स्वागत नृत्य जस्तै नेवारी नृत्यसँगै यहाँहरूलाई अब हामी थप मनोरञ्जन प्रदान गर्दै अगाडि बढ्ने नै छौँ। त्यसपछि हाम्रा पाहुनाहरूको मन्तव्य पनि हामी सुन्ने नै छौँ। तर यतिखेर भने म आनी श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँले एउटा नेवारी कल्चर प्रस्तुत गर्नुहुनेछ। जोरदार तालीले स्वागत गरौँ आनी श्रेष्ठलाई।